निर्दोष हो भने किन रुनु? होइन
ए रोइ कराई सुरु भइसक्यो उहाँको।
होइन, किन यो रोइलो त हो नि, किन रुनु?
हो
प्रधानमन्त्री चोखो, मन्त्री चोखा, चोर जति कर्मचारी।
हो हो
पहिलो कुरा के हो भनेदेखि काम माग्न कहाँ जान्छ मान्छे? होइन होइन, यो मात्रै होइन, जतिवटा काण्ड छन्, लेनदेनका काण्ड छन् जसमा भ्रष्टाचार भयो भन्ने कुरा छ, त्यसमा प्रधानमन्त्रीको सहमति नभइकन हुँदैन। एकसी भ्रष्टाचार गर्ने सबै, चाहे मन्त्री हुन् चाहे सचिव हुन्, कर्मचारी सबैको मिलोमितो नभइकन भ्रष्टाचार हुँदैन। अहिलेसम्म जे निर्णय गर्यो क्याबिनेट त्यसमा चाहिँ छानबिन गर्न पाउँदैन भनेर चाहिँ भनेको थियो कि थिएन नीतिगत भनेर?
हो अख्तियार
ओलीजी बेकुफ हुनुहुन्छ कि क्याबिनेट डिसिजनको आधारले उहाँहरू बाँचिराख्नु भएको छ? यो निर्णय, यो क्याबिनेट डिसिजनलाई नीतिगत बनाउने नै एमालेका नेतृत्वको सरकार हो नि त। राजावादीले कहाँ भनेको छ यो व्यवस्था फाल्छु भनेर? राजा ल्याउँछु पो भनेको छ त, व्यवस्था फाल्छु भनेको छ। कुरा कोसँग गर्छ? यही व्यवस्थासँग गर्छ नि। राजाको ठाउँ त यो संविधानमा त छैन होला कि छ?
छैन।
अन्त उनीहरूले व्यवस्थाको विरोधै गरेका छैनन्, अनि कताबाट व्यवस्था जान्छ?
नवीन समझदारी गर्नुहोस् प्रधानमन्त्री ओलीज्यू, तपाईँ पनि प्रधानमन्त्री बन्ने हो भने राष्ट्रपतिको ठाउँमा राजा राखिदिनु, यति हो उनीहरूको भनाइ।
अनि व्यवस्था फाल्नु भनेको त्यही हो भाषण। झगडा किन हुन्छ? कि कुरा मिल्दैन कि लेनदेनमा कुरा मिल्दैन?
के लेनदेनमै कुरा नमिल्या हो त्यहाँ?
अब त्यो पनि हुन सक्छ कि राजाले पैसा दिएनन्, कि राजाले लिएको पैसा एउटाले खायो, कि जनताले चाहेको अनुसार यो व्यवस्था नफाल्ने भएर यही व्यवस्थासँग कुरा गर्ने हो भने किन चाहिँ के अरे राजाको पछाडि लाग्नु पर्यो?
ए
गएर सिधै ओलीसँग कुरा गरे भइहाल्यो, प्रचण्डसँग कुरा गरे भइहाल्यो। जन्मसङ्ग्रह किन मागेको? हामी त बहुदलको लागि पो तपाईँको पछाडि लागेको त। म चाहिँ अरूको चाहिँ म जान्दिनँ। यो राष्ट्रलाई एक सूत्रमा बाँध्ने मन्त्र के हो? हाम्रो सभ्यता हो, हाम्रो आस्था हो। त्यसैमाथिको गार्जेनको रूपमा राज संस्था हो। 104 वर्ष राणाले शासन गर्दाखेरि उनीहरूले किन राजा हटाएर आफै राजा किन भएनन् थाहा छ? यो त 2200 2400 राज्यलाई जोडेर बनाएको देश हो नि त पृथ्वीनारायण शाहले। त्यो एक सूत्रमा बाँध्न सकिँदैन भन्ने हिसाबले हाम्रो संस्कृति, आस्था र सभ्यतालाई कायम राख्नको लागि राज संस्थालाई कायम राखेको हो नि त। त्यसो भए त पशुपतिनाथ हुँदै हुनुहुन्छ नि, किन राजा चाहियो? राजाभन्दा ठुलो त पशुपतिनाथ होला नि, कि होइन?
त्यही त होइन, त्यही विश्वास र आस्था भने त त्यही
गइराखेकै छ नि त त्यहाँ करोडौँ लाखौँ मान्छे वर्षको।
हो।
पशुपतिनाथ जाउँ न, किन राजा कहाँ?
होइन, राजाले के कार्यक्रम गर्ने? राजा सडकमा आउने कुरा हुन्छ, राजा हिँड्ने कुरा हुन्छ, राजाले कार्यक्रम ल्याउने कुरा हुन्छ, राजाले नीति तथा कार्यक्रम घोषणा गर्दै बोल्दै हिँड्छन्, राजाले अन्तर्वार्ता दिँदै हिँड्छन्। त राजा हुने त राजा हो, हामी सबैको साझा हो। उहाँलाई त नमस्कार गर्ने ढोक्ने बाहेक केही गर्नु हुँदैन भन्छन् कतिपय राजावादीहरूले।
मैले जे अहिले भन्दैछु त्यही चिज त स्वागत नेपालले भन्दैछन्।
हो, आराम हुनुहुन्छ।
धन्यवाद, बाँचेको छु।
बिहिबार मात्रै पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्ष माधव कुमार नेपालसहित 93 जना विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको अवस्था छ। पतञ्जलि जग्गा हिनामिना प्रकरणमा माधव कुमार नेपाल जो 2066 मा प्रधानमन्त्री हुनुभएको थियो, उहाँको मन्त्री परिषदले नीतिगत निर्णय गरेर रामदेव बाबा रामदेवको आयुर्वेद औषधालय बनाउने, विश्वविद्यालय बनाउने प्रयोजनका साथ झन्डै काभ्रेमा 815 रोपनी जग्गा उहाँले दिनुभयो। तर त्यो जग्गा त रामदेवले पछि 315 रोपनी जग्गा त बिक्री वितरण सुरु गरेको भन्ने कुराहरू आयो। यो हिसाबले प्रधानमन्त्री सहित अन्य व्यक्तिहरूलाई, विशिष्ट व्यक्तिहरूलाई अख्तियारले मुद्दा दायर गरेको अवस्था छ। तर माधव कुमार नेपाल भन्नुहुन्छ, मैले यसमा यस्तो हुन्छ भनेर सोचेकै थिएन, केपी ओलीले सुरुदेखि नै मलाई फसाउने योजना रच्दै थियो, त्यही भएर यो आयो, म निर्दोष छु, मैले कहीँ अनियमितता गरेको छैन भनेर भनिराख्नु भएको छ र अदालतले मलाई सफाइ दिन्छ भन्ने कुरा उहाँ विश्वस्त छु भनेर बोलिराख्नु भएको छ। गणतन्त्रपछि प्रधानमन्त्री लेभलसम्म मुद्दा दायर गरेको यो नै पहिलो घटना हो। यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ? कसरी?
निर्दोष हो भने किन रुनु? होइन होइन, किन यो रोइलो त हो नि, किन रुनु?
ए रोइ कराई सुरु भइसक्यो उहाँको। हो
निर्दोष भएपछि त अदालतले गरिहाल्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा यहाँ म के देख्छु भनेदेखि प्रधानमन्त्री चोखो, मन्त्री चोखा, चोर जति कर्मचारी सचिवहरू।
हो हो सचिवहरू होइन, उहाँले त भन्नुभयो मन्त्री प्रधानमन्त्रीको दबाबमा चाहिँ मैले यसो गरेँ भनेर सचिवहरूले भन्न पाउनुहुन्न भनेर सचिवहरूलाई भन्नुभयो। त्यस्तो नकारात्मक काम अथवा गलत काम र असंवैधानिक काम त सचिवहरूले रोक्नुपर्छ भनेर भन्नुभयो। फेरि उहाँहरूले पनि सचिवहरूलाई सरुवा गर्नुहुन्छ काम टेरेन भने फेरि।
अनि कुरा मिल्यो त? कुरा मिल्यो त? पहिलो कुरा के हो भनेदेखि काम माग्न कहाँ जान्छ मान्छे? सचिव कहाँ जान्छ कि मन्त्री कहाँ जान्छ कि प्रधानमन्त्री कहाँमा जान्छ? सचिव कहाँ गयो भने मन्त्रीजीसँग कुरा गर्नुहोस् भन्छ, मन्त्री कहाँ गयो भनेदेखि प्रधानमन्त्रीलाई सोध्नु पर्यो भन्छ, हो कि होइन?
हो हो अनि
यो क्याबिनेट सिस्टम, बहुदलीय सिस्टममा मान्यौँ 25वटा मन्त्री छन् क्याबिनेटमा, 24ले विरोध गर्यो भने पनि प्रधानमन्त्रीले जे सुनाउनुहुन्छ निर्णय त्यही नै लेख्छ मुख्य सचिवले।
हो त्यही नै आधिकारिक हुन्छ।
एउटा कुरा। अर्को कुरा के छ भने मन्त्रीले प्रस्ताव अगाडि नबढाइकन मुख्य सचिव कहाँ पुग्दै पुग्दैन।
हो
मन्त्री त मन्त्रीको जानकारीमा त हुने भयो नि।
हो
अनि मुख्य सचिवसँगको त्यो प्रस्तावमा अगर प्रधानमन्त्री सहमत छैन भनेदेखि यसलाई अहिले छाती राख्नुहोस् भनिदिन्छ, चुप लाग्छ मुख्य सचिव।
मान्छे यो पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा माधव नेपालको सिधा हात देखिन्छ यो हेर्दा।
होइन होइन, यो मात्रै होइन, जतिवटा काण्ड छन्, लेनदेनका काण्ड छन् जसमा भ्रष्टाचार भयो भन्ने कुरा छ, त्यसमा प्रधानमन्त्रीको सहमति नभइकन हुँदैन। एकछिनलाई भनौँ, ललिता निवासै लिउँ न,
हो
के आधारले चाहिँ त्यो मालपोतको हाकिमले चाहिँ पास गर्यो?
हो
आखिर जिल्ला मालपोत कार्यालयले नै पास गरेको छ।
हो हो
उसलाई कहाँबाट आयो? उसको विभागबाट आयो। विभागलाई कहाँबाट आयो? मन्त्रालयबाट आयो। मन्त्रालयलाई कहाँबाट आयो? क्याबिनेटबाट आयो। अनि जहाँबाट आउने मुहान त थाहा भयो कि भएन?
हो
गङ्गाको मुहान बनारसमा खोजेर हुन्छ, गङ्गोत्री पो जानुपर्छ, हो कि होइन?
हो हो
यी नै हो नि त। प्रधानमन्त्रीको चाहना विपरीत कुनै पनि निर्णय क्याबिनेटबाट हुँदैन। ल यो चाहिँ बुझ्नु। तर यहाँ के छ भनेदेखि मुख्य सचिवले गर्दाखेरि प्रधानमन्त्रीलाई बेकुफ बनाउँछ, त्यसलाई बेकुफ प्राइम मिनिस्टर भएर न हामीलाई 30 खरब ऋण लागेको छ। अगर बेकुफ हो भने बेकुफ मान्छेलाई हामीले किन प्रधानमन्त्री बनायौँ? बेकुफ मान्छेलाई हामीले किन भोट मागिदियौँ?
होइन, अख्तियारले जुन प्रधानमन्त्री पूर्व प्रधानमन्त्री समेतलाई मुद्दा दायर गरेको छ, यो आफैमा एउटा सुखद पक्ष चाहिँ हो बस्नेतज्यू।
सुन्नु,
अरू प्रधानमन्त्री पनि तानिन सक्ने सम्भावना छ अब।
अँध्यारो पछि मिरमिरे आउँछ कि आउँदैन?
हो हो
अरू मिरमिरे उज्यालो चाहिँ भएको छ। के छ भने यी भ्रष्टाचार गर्ने सबै, चाहे मन्त्री हुन् चाहे सचिव हुन्, कर्मचारी सबैको मिलोमितो नभइकन भ्रष्टाचार हुँदैन।
होइन, तर मलाई त केपी ओलीले फसाउन चाहेका थिए, त्यही भएर यो ल्याए, यो प्रकरण ल्याए भनेर भन्नुभएको छ माधव नेपालले।
त्यो सही गर्ने बेलामा चाहिँ म फस्छु भनेर किन नबुझेको? त्यस्तो मूर्खलाई पनि प्राइम मिनिस्टर मान्ने कस्तो हुन्छ? म भाइहरूलाई भनौँ भनेदेखि
होइन, केपी ओलीले फसाउन चाह्यो होइन त, एमालेबाट छुट्टिएको पार्टी हो नि त एकीकृत समाजवादी।
पहिले मेरो कुरा सुन्नु। अहिलेसम्म जे निर्णय गर्यो क्याबिनेट त्यसमा चाहिँ छानबिन गर्न पाउँदैन भनेर चाहिँ भनेको थियो कि थिएन?
हो, अख्तियारको क्षेत्राधिकारभित्र पर्दैन नीतिगत निर्णय भन्ने कुरा आएको थियो।
नीतिगत भनेर
हो हो
हो भनेको थियो। आज दुईटा केस छन्। अग्नि सापकोटाको केस पनि सर्वोच्चले नै खोलेको हो, त्यसमा पनि मुद्दा नचलाउनु पर्ने भन्ने क्याबिनेट डिसिजन थियो, त्यसलाई किन नीतिगत मानेन?
हो हो
यसमा पनि क्याबिनेट डिसिजनले भएको हो। त्यो मिरमिरे उज्यालो के भनेको मतलब यिनीहरूको कवच बचाउने कवच भनेको यो क्याबिनेट डिसिजन हो, त्यसमा यसमा बोल्न पाउँदैनौँ।
हो
हामीले जे गऱ्यौँ हामी नै ब्रह्मा विष्णु महेश हो, तिमीहरू केही पनि होइन भनेर जसरी राणाले 104 वर्ष शासन गरे, यो 12 बुँदेका यी तिनवटा टाउकेले 18 वर्ष गरे।
हो, त्यसरी नै गर्न चाहे है, गरे।
होइन, गरे नै के चाहेको के नि, हो कि होइन?
हो
अब त्यो मिरमिरेमा के हुन्छ, त्यतिखेर नै कालो बादल आइदियो, त्यतिखेर नै आँधी बैरी आइदियो भने त फेरि अँध्यारो भयो नि त।
हो हो
अब यिनीहरूले फेरि अँध्यारो बनाउनको लागि फेरि भेट हुँदै शेरबहादुरसँग त कुरा गरिसक्यो।
हो। होइन, शेरबहादुरलाई पनि यो कुरा थाहा भएको रहेनछ, माधव कुमार नेपाललाई मुद्दा पर्दैछ भन्ने कुरा, प्रचण्डलाई चाहिँ फोन गरे शेरबहादुरले भन्ने कुरा आयो, अनभिज्ञता प्रकट गरे भन्ने कुरा आयो।
ए सुन्नु न, एउटा कथा छ क्या, बाउले हजुरबाउलाई डोकोमा बोकेर खोलामा फाल्न लगेछ है। अनि त्यो नातिले चाहिँ के भनेछ भने, ए बुवा त्यो डोको चाहिँ नफाल्नु है, अर्कोपल्ट तपाईँलाई काम लाग्छ भनेछ।
ए
त्यस्तै ओलीजी बेकुफ हुनुहुन्छ कि क्याबिनेट डिसिजनको आधारले उहाँहरू बाँचिराख्नु भएको छ? यो निर्णय, यो क्याबिनेट डिसिजनलाई नीतिगत बनाउने नै एमालेका नेतृत्वको सरकार हो नि त। कङ्ग्रेसले त्यो गरेका छन्, त्यसैले त कङ्ग्रेसिया मात्रै जेल जान्छन्, एमाले जेल जाँदैन। त्यो यो चिज गर्ने नै ओली हो। ओलीलाई थाहा छैन कि एउटा क्याबिनेट डिसिजनमा मुद्दा चल्छ भने उहाँले गरेका क्याबिनेट डिसिजन गिरिबन्धु नै भनौँ, त्यसमा त सर्वोच्च, मेरो कुरा पहिले सिद्धिनु दिउँ न, सर्वोच्चको त्यसमा निर्णय छ अझ, हो कि होइन?
भन्छ गिरिबन्धुमा तानिन्छन् ओली पनि अब। हो हो
ओम्नी गरेको छ, वाइट बडी गरेका छन्, अरू के के गरेका छन्, सबै क्याबिनेट डिसिजनबाट गरेका छन्।
हो हो हो।
सानो काम सचिव तहबाट हुने काम पनि क्याबिनेटबाट गरेका छन्।
मान्छे ओली पनि चोखो हुँदैनन् अब गिरिबन्धुमा, उनी पनि तानिन सक्छन् अब।
चोखो हुन्छन् हुँदैन नभन्नु कि हामी आम जनतालाई एउटा आशाको किरण भर्खर चाहिँ मिरमिरे उज्यालो भएको छ। यो चाहिँ फेरि आँधी हुरी आएर अँध्यारो कालो बादल आएर नछोपिदियोस्, हाम्रो चाहना त्यति नै।
तपाईँले अघि सङ्केत गर्न खोज्नु भयो तीन दल एक ठाउँमा आउन थाले, बैठक बस्न थाले, यसको अर्थ फेरि तैचुप मैचुप हुने परिस्थिति चाहिँ बन्दैन, यो त्यत्तिकै डिसमिस हुनु त।
अहिलेसम्म के भएको छ? गिरिबन्धुमा के भयो, ओम्नीमा के भयो, वाइट बडीमाहरूमा कतिवटा ठाउँमा त उनै के अरे समितिले नै कारवाही गर्नु भनेर लेखेर दिँदाखेरि त हुँदैन। यहाँ जतिवटा के अरे कमिटी बन्यो, समिति बन्छ नि, जाँचबुझ समिति बन्छ, त्यसका रिपोर्ट आउँदैन
हो हो। होइन, अमेरिका अदालतले भ्रष्टाचार भएको कुरा ल्यायो, तर यता गुमनाम छ।
हो। तर अब यो भयो किन, सोच्नु चाहिँ त्यो भयो किन भनेदेखि अहिले हामी ग्रे लिस्टमा छ, हो कि होइन?
हो, भयो चाहिँ किन त? हो
हामी ब्ल्याक लिस्टमा जाने दिन आइसक्यो। सायद त्यो चिजको यिनीहरूको छलफल भइराखेको छ ठुला देशहरूभित्र।
हो
अमेरिकाले किन यहाँ चाहिँ भिसामा चाहिँ कडाइ गर्न थाल्यो थाहा छ?
हो
उसले आफ्नो सिक्युरिटी थ्रेट भयो भन्यो नेपालबाट। नेपाली त हामी हौँ नि त, भाँडा माझ्न त हामी जाने हो नि त, शेरबहादुर जाँदैनन्, ओली जाँदैनन्।
हो
त्यहाँ गएर आत्मघाती बम गर्ने, पड्काउने, अहिलेसम्म नेपालीले त्यो गरेका छ?
छैन त्यो त
इतिहासमा 10 वर्ष माओवादीले ताण्डव मचायो, तर आत्मघाती एउटा पनि भयो त?
भएन भएन।
आत्मघाती भएको भए राजा बाँच्थ्यो होला, के अरे गिर्जाबाबु बाँच्थ्यो होला त?
हो, त्यही त।
आत्मघाती भएन। त हामी कसरी सिक्युरिटी थ्रेट भयौँ भनेदेखि यहाँबाट जुन सुन आउँछ त्रिभुवन एयरपोर्टबाट, जुन ड्रग्स आउँछ, जुन सानो हात हतियार आउँछ, जुन नक्कली नोट आउँछ, त्यो भारतमा आतङ्कवादी काण्ड मचाउनको लागि, त्यो फिनान्सको लागि आउँछ। अब जुन यहाँ हामी कहाँमा महिनाको 1.5 खरब रुपियाँ आउँदैछ, डलरमा आउँदैछ,
ए
त्यो महिनाको 1.5 खरब। अहिले यो के अरे सामान्य चिज होइन, एबनर्मल एमाउन्ट हो भनेर शेखरले नै भनिसके।
हो, के का लागि आउँदैछ त्यो
सुन्नुहोस् न, जति त्यहाँ हाम्रा भाइ बहिना गएर महिनाको कमाउँछन् त्योभन्दा बेसी चाहिँ यहाँ पैसा आएको छ रेमिटेन्सको नाममा।
हो।
त्यही पैसा बाहिर पठाउनलाई अहिलेको बजेटले कानुन बनायो, विदेशमा गएर लगानी गर्न पाउने। विदेशमा गर्न लगानी गर्न त डलर चाहियो होला नि त, नेपाली नोटले त हुँदैन होला है।
हो।
त्यो आधारले यहाँबाट पैसा लाने सिस्टम बस्दैछ भन्ने कुरा अमेरिकाले थाहा पाएर रिस्ट्रिक्सन गरेको। उसले गृहमन्त्रीलाई नै मन्त्रालय सबैलाई ब्ल्याकलिस्टेड गरिदिन्छु भने कि भनेन? सोसल मिडियालाई चाहिँ स्याङ्सन गर्ने कानुन ल्यायो भने जसले जसले निर्णय गर्छ त्यो क्याबिनेटमा गएर प्राइम मिनिस्टरले गर्यो भने तिनीहरूलाई पनि ब्ल्याकलिस्टेड गरिदिन्छु भन्यो कि भनेन? आज कडाइ गरेका छ कि छैन?
हो।
भनेपछि यहाँ देश आतङ्कवादीहरूको प्रभावमा गइसक्यो। मैले कतिपल्ट भाइहरूलाई भनेको थिएँ, त्यस्तो अवस्थामा अपरेसन सिन्दुर बन्द भएको छैन, हो कि होइन? भारत नै भन्दैछ।
हो।
उसले के भनेको छ भने कतैबाट आतङ्कवादी क्रियाकलाप भारतको विरुद्ध भयो भने हामी त्यहाँ गएर एट्याक गर्छौँ भनेको छ। कतै भनेको छ नि, कतैबाट भनेको दुनियाँको जुनसुकै कुनाबाट हो, नेपालबाट हुने भयो।
हो।
मैले त यहाँ भारतीय सैनिकहरूले हस्तक्षेप गर्छ भनेर भाइहरूलाई भनिरहेको छु। उसले आउनुभन्दा पहिले अमेरिकाले कडाइ गर्न थालिसक्यो कि सकेन? अब त्यहाँ जुन चाहिँ 7,500 जति छन् अरे के एउटा भिसामा बसेका त्यहाँ होइन, तिनीहरूलाई फर्काउँदैछ। त्यो त सुनेको होला नि।
हो।
भनेपछि हामी आतङ्कवादी देशको रूपमा आतङ्कवादी जसरी मुसलमान भनेपछि उनीहरूले कडाइ गर्छ, किनभने अहिलेसम्म आतङ्कवादीहरू धेर जसो मुसलमानहरू नै छन्, मुसलमान धर्म मान्नेहरू छन्, कट्टरपन्थीहरू।
अब अमेरिकाबाट डिपोर्ट भएर आजै कति 48 जना कि कतिजना त आउँदैछन्।
हो
त्यो टिपिएस प्रणाली अन्तर्गत भन्ने कुरा आयो, कुनै देशमा असुरक्षा भयो भन्ने हिसाबले त्यहाँ गएर सेल्टर लिने कुरा हो त्यो टिपिएस भनेको टेम्पोररी बसाइ हो।
हो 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 कि होइन? हो। त त्यही चिज जुन चाहिँ छ त्यो हुनुको कारण के हो भनेदेखि यो व्यवस्था नहटिकन यो देशबाट आतङ्कवादीहरूको प्रभाव हट्दैन भन्न खोजेको हो। मलाई के लाग्छ भनेदेखि न ओलीको तागत छ यो अर्डर गर्ने प्रेम कुमार राईलाई, किनभने प्रेम कुमार राईले नै भनिदिन्छ नि त, हजुर यो त माधवजीलाई चाहिँ हाल्यो भनेदेखि त हजुरको पालो आउला नि त भन्छ कि भन्दैन?
ए भन्छ
त पक्कै भनेको होला, उहाँले नै न्युज गरेको।
हो। त्यसो त प्रेमकुमार राई केपी ओलीको एकदम नजिकको मान्छे भन्नु।
त्यो मात्रै होइन, प्रेम कुमार राई पनि पर्छन् नि त, एक दिन न एक दिन त भुटानी केस त खुल्छ नि त फेरि।
हो।
त्यस बेला त प्रेम कुमार राई नै छन् नि त, वाइट बडीमा त के अरे पर्यटन सचिव त प्रेम कुमार राई नै छन् नि त।
हो।
प्रेम कुमारको पालो आउँदैन र 14 महिनापछि त ओलीजीले त किस्तीमा बुझाउँछु भनिराख्नु भएको छ।
हो। हो।
14 महिनापछि किस्तीमा बुझाउनु भएन भने शेरबहादुरले छोड्छ, त्यो पनि ओलीजीलाई थाहा छ।
हो।
उहाँले सारा सत्ता कब्जा गर्दै हुनुहुन्छ, कब्जा गरेर उहाँ आतङ्कवादीहरूको घेरामा पसिसक्नुभयो। म डाइरेक्टली त भन्दिनँ, तर यो व्यवस्था बिचौलियाले चलाएको छ।
तपाईँले व्यवस्था नफालिकन अब यो देश चाहिँ देशले सही बाटो पक्रदैन भनिराख्दाखेरि हेर्नु त राष्ट्र संस्थापकहरू यो व्यवस्था फाल्छु भनेका शक्तिहरू आफै अब भाँडभैलो मचाएर आन्दोलनै तुहाउने परिस्थितिमा पुग्न थाले। राजन लिङ्गदेनले के भन्नु भने अब बर्खा लागिसक्यो, अब हामी हिउँदोतिर कार्यक्रम गर्छौँ, अब अलिकखेर बर्खा सुरु भएपछि फेरि दसैँ तिहार चाडपर्व आउला, त्यसपछि जाडोमा को आउन सक्छ सडकमा भन्ला, फेरि चैत वैशाख होला, फेरि बालीनाली लगाउने समय आउला, कहिले होला त आन्दोलन गर्ने समय?
तपाईँहरूकै गल्तीले, तपाईँहरू जस्तो यङ जेनेरेसनले गल्ती गर्दाखेरि यहाँ परिवर्तन आएको। राजावादीले कहाँ भनेको छ यो व्यवस्था फाल्छु भनेर? राजा ल्याउँछु पो भनेको छ त, कुरा गर्छु पो भनेको छ त, अनि यो व्यवस्था फाल्छु भनेको छ। कुरा कोसँग गर्छ? यही व्यवस्थासँग गर्छ नि। जबसम्म यो व्यवस्था फ्यालिँदैन, यी नेता परिवर्तन हुँदैन, या यो व्यवस्थामा आमूल परिवर्तन हुँदैन, संविधान संशोधन हुँदैन, राजाको ठाउँ त यो संविधानमा त छैन होला कि छ?
छैन।
अन्त उनीहरूले व्यवस्थाको विरोधै गरेका छैनन्, अनि कताबाट व्यवस्था जान्छ त?
होइन, व्यवस्था फाल्छ भने त सडकमा त नारा त लगाउँछन् नि।
त्यो के अरे के साई अरे नाम, ज्ञानबहादुर साईको भाषणमा सुन्नु भएको छ, के अरे राजेन्द्र लिङ्गदेलको भाषणमा सुन्नु भएको छ।
ज्ञानबहादुर साई हो। होइन, नवीन समझदारी गर्नुहोस् प्रधानमन्त्री ओलीज्यू, तपाईँ पनि प्रधानमन्त्री बन्ने हो भने राष्ट्रपतिको ठाउँमा राजा राखिदिनु, यति हो उनीहरूको माग।
अनि व्यवस्था फाल्नु भनेको त्यही हो भाषण।
होइन, कुरा त यस्तै गर्छन् उनीहरू।
अनि उनीहरू त यही व्यवस्थाभित्र आफूलाई ठाउँ खोजेको हो नि,
के हो यो? ए नक्कली राजावादी राजसंस्था पक्षहरू उनीहरू, त्यसो भए नक्कली व्यवस्था विरोधी हुन् उनीहरू।
हो त नि। यो व्यवस्थाकै अङ्ग हो भने व्यवस्थाकै अङ्ग। तपाईँ एकछिनलाई भन्नु, तपाईँलाई मैले नहटाइकन यो घर खाली हुँदैन भनेपछि तपाईँसँग मैले कुरा गरेँ, वार्ता गरेँ भने कि त तपाईँलाई मैले अंश दिन्छु यो घरमा, कि तपाईँलाई पैसा दिएर ल भाइ छोडिदिए भन्छु, हो कि होइन?
हो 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 हो
भारतमा कस्तो हुन्छ भने पुरानो जुन चाहिँ भाडावाल छ नि, ब्रिटिस टाइमको हेर्नु, बम्बेमा अझ पनि यस्ता घर छन् जहाँ 10 रुपियाँ भाडामा कोठा लिएका हुन्छन्।
हो
अङ्ग्रेज टाइममा त 10 रुपियाँ त ठुलो हुन्थ्यो नि त, हो कि होइन?
हो हो।
अझसम्म 10 रुपियाँमा त्यो हटाउनु पर्यो भने त्यो 10 रुपियाँवालाले 1 लाख रुपियाँ महिनाको लिन्छ, तर ओरिजिनल घरवालाले पाउँदैन। यहाँ मोहीले पैसा पाउँछ, तलसिङले पैसा पाउँछ काठमाडौँमा। त्यस्तै हो यो व्यवस्था।
होइन, यो राजावादीहरूले जसरी राष्ट्रता पक्षहरूले जेठ 15 गते गणतन्त्र दिवसकै दिनदेखि निर्णायक आन्दोलन गर्ने, गणतन्त्र नफालेसम्म आन्दोलन नरोक्ने भन्थे, तर एक हप्ता बित्दा नबित्दै अब जेठ 21 गतेको त्यो पत्रकार सम्मेलन त भाँडभैलो त तपाईँले देखिहाल्नुभयो होला, माइक खोसाखोस भयो, त्यहाँ झन्डै हानाहानको परिस्थिति, हातहालालको परिस्थिति बन्यो। अब त्यहाँ समीक्षा बैठक, पहिलो चरणको आन्दोलनको समीक्षा बैठक भनेको छ, त्यहाँ 40-41 समूहको सबै त्यो सडकमा प्रदर्शन गर्ने हुलुज्जत जम्मा भएको छ, पत्रकारलाई त्यो थर्काउने परिस्थिति बनिरहेको छ। यो के भएको, यो किन यो आन्दोलनमा यस्तो भाँडभैलो भयो?
कहीँ झगडा किन हुन्छ? कि कुरा मिल्दैन, कि लेनदेनमा कुरा मिल्दैन।
के लेनदेनमै कुरा नमिल्या हो त्यहाँ?
अब त्यो पनि हुनसक्छ कि राजाले पैसा दिएनन्, कि राजाले लिएको पैसा एउटाले खायो, कि जनताले चाहेको अनुसार यो व्यवस्था नफाल्ने भएर यही व्यवस्थासँग कुरा गर्ने हो भने किन चाहिँ के अरे राजाको पछाडि लाग्नु पर्यो?
ए
गएर सिधै ओलीसँग कुरा गरे भइहाल्यो, प्रचण्डसँग कुरा गरे भइहाल्यो, शेरबहादुरसँग।
ए
म एउटा किस्सा सुनाउँछु।
हो
38 सालको चुनाव
हो
हामीले सुधारिएको पञ्चायतमा मैले पनि लडेँ।
ए
कङ्ग्रेसले चुनाव नलडेपछि परशुनारायणजी त्यतिखेर कङ्ग्रेसको महासचिव हुनुहुन्थ्यो, बिपी जिम्दै हुनुहुन्थ्यो, चुनाव लड्नुपर्छ भन्ने उहाँहरूको तर्क थियो, मेरो पनि तर्क त्यही थियो।
हो
हामी मिलेर 38 सालको चुनाव लड्यौँ।
हो
चुनाव लडिसकेपछि भाटभटेनीमा गुलाब शमशेर भन्ने गुलाब शमशेर थापाको घरमा मिटिङ भयो हाम्रो।
हो
त्यसमा परशुनारायणजी हुनुहुन्थ्यो, परसाईजी हुनुहुन्थ्यो, काठमाडौँको कमल चित्रकारहरू हुनुहुन्थ्यो, गुलाब शमशेर त मेरो क्लास फ्रेन्ड हो, हामी सबैजना थियौँ। कुरा के भयो भने सूर्यबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो।
हो
अब सूर्यबहादुरजीसँग कुरा गरेर सरकारमा जानुपर्छ भन्ने कुरा उठ्यो।
हो
मैले भने सरकारमा जाने हो चौधरीजी भनेदेखि त किन विरोध गरेको, जनमसङ्ग्रह किन मागेको? हामी त बहुदलको लागि पो तपाईँको पछाडि लागेको त, म चाहिँ अरूको चाहिँ म जान्दिनँ। सूर्य अनि सबैजना बहुमतले जानुपर्छ भने
हो ए सरकार जानुपर्छ भने
होइन, गएर सूर्यबहादुरसँग नेगोसिएट गर्नुपर्छ भने मलाई रिस उठ्यो।
हो
मैले भने चौधरीजी तपाईँ सूर्यबहादुरकहाँ गएर हात मिलाउनुहुन्छ होला, सूर्यबहादुरका जान मलाई तपाईँकामा आउनु पर्दैन थियो, म त बहुदलको लागि पो तपाईँकामा आएको, तपाईँ हात मिलाउनुहुन्छ म त हातैमा ढोक्छु सूर्यबहादुरको, गएर सोध्नुहोस् त।
हो
अहिले जाउँ न, तपाईँभन्दा पहिले म भेट्छु, म त कोठामा गइदिन्छु सूर्यबहादुरसँग। म त बहुदल ल्याउनको लागि बहुदलको प्रचार गर्न पो यो व्यवस्थाको विरोधमा आएको भनेर म जुरुक्क उठेर हिँडिदिएँ।
हो।
सायद त्यस्तो पनि भएको होला त्यहाँ,
ए स्वार्थ समूहहरूको कुरा मिलेन यहाँ।
होइन कि स्वार्थ समूहको कुरा मिलेन। अब कति करोड
होइन, त्यसो भए यिनीहरू सक्कली यो जस्तो लिङदेन थापा, विष्ट, सुवेदी सबै यी नक्कली नै हुन् यिनीहरू।
सुन्नुहोस् एउटा कुरा, मैले सबैको च्यानलमा के भन्ने गरेको छु भनेदेखि यो राष्ट्रलाई एक सूत्रमा बाँध्ने मन्त्र के हो? हाम्रो सभ्यता हो, हाम्रो आस्था हो, हाम्रो संस्कृति हो।
हो हजुर,
त्यसैमाथिको गार्जेनको रूपमा राज संस्था हो।
हो
104 वर्ष राणाले शासन गर्दाखेरि उनीहरूले किन राजा हटाएर आफै राजा किन भएनन् थाहा छ?
हो
यो त 2200 2400 राज्यलाई जोडेर बनाएको देश हो नि त पृथ्वीनारायण शाहले।
हो
त्यो एक सूत्रमा बाँध्न सकिँदैन भन्ने हिसाबले हाम्रो संस्कृति, आस्था र सभ्यतालाई कायम राख्नको लागि राज संस्थालाई कायम राखेको हो नि त।
हो हो।
यो चिज नभइकन राजाले पनि यही भन्नुपर्छ कि यो तिनवटा चिजलाई बलियो पारेर त्यसैले यो देश एक सूत्रमा बाँधिन्छ, त्यसको लागि मैले के गर्नुपर्छ म गर्न तयार छु भनेर किन नभनिएको?
होइन, यहाँ त फेरि खुमखार राजा भन्दा राजावादीहरू के भन्छ भने राजाले त केही बोल्नु हुँदैन, राजाले त छुमन्तर गरिसाथ विकास भइहाल्छ, उहाँको बारेमा त केही भन्नुहुन्न, उहाँलाई त सोध्नै हुन्न भन्छ नि त राजावादीहरू।
त्यसो भए होइन, त्यसो भए त पशुपतिनाथ हुँदै हुनुहुन्छ नि, किन राजा चाहियो? राजाभन्दा ठुलो त पशुपतिनाथ होला नि, कि होइन?
त्यही त होइन, त्यही विश्वास र आस्था भने त त्यही
गइराखेकै छन् त त्यहाँ करोडौँ लाखौँ मान्छे बसेको।
हो। हो
पशुपतिनाथ जाउँ न, किन राजा कहाँ?
होइन, राजाले के कार्यक्रम गर्ने? राजा सडकमा आउने कुरा हुन्छ, राजा हिँड्ने कुरा हुन्छ, राजाले कार्यक्रम ल्याउने कुरा हुन्छ, राजाले नीति तथा कार्यक्रम घोषणा गर्दै बोल्दै हिँड्छन्, राजाले अन्तर्वार्ता दिँदै हिँड्छन्। त राजा भने त राजा हो, हामी सबैको साझा हो। उहाँलाई त नमस्कार गर्ने ढोक्ने बाहेक केही गर्नु हुँदैन भन्छन् कतिपय राजावादीहरू।
भाइले भर्खर बिहा गरेको छ क्यारे, जनक भाइले। किन बिहा गर्नु त्यो चाहिँ मलाई भन्नुहोस् त। तपाईँको परिवार सजिलो होस् चलाउनलाई, हो कि होइन?
हजुर,
एकअर्काको सहयोग होस्, कि थुप्रुक्क ल्याएर बस्ने, भात पकाइदिने, भात पनि नपकाइदिने, छोराछोरी मात्रै जन्माउन ल्याएको हो त?
हो हो।
त्यो छोराछोरी चाहिँ तपाईँले हुर्काउने हो त? तपाईँको श्रीमतीले हुर्काउनु पर्छ होला नि। केही पनि नगर्ने, मेरो काम चाहिँ छोराछोरी जन्माइदिने मात्रै हो भनिदिने हो भनेदेखि त किन जानु पर्यो त्यहाँ?
सबैको आफ्नो जिम्मेवारी। ए
एउटालाई गएर चाहिँ के अरे उसमा अर्फनेज भन्छ नि, के अनाथालयमा गएर एउटा बच्चा ल्याए भइगयो नि, हुर्केको अनि भइगयो नि त।
हो हो। ए त्यो धर्मपुत्रको रूपमा स्वीकार गरेर मान्छे राजालाई चाहिँ त्यसो भए त्यो मूर्ति जस्तो मान्ने तरिकाले चाहिँ गर्नु हुँदैन, राजा पनि स्पष्ट कार्यक्रमका साथ आउनुपर्छ।
राजाको चाहिँ म भन्ने राज संस्था चाहिँ हाम्रो अहिलेसम्मको इतिहासमा जबसम्म अहिलेको यो गणतन्त्र आएन तबसम्म राज संस्थाले हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई जगेर्ना गरिदिएको हुनाले देश एकतामा बाँधिएको थियो। जब यो गणतन्त्र आएर हाम्रो धर्ममा प्रहार गर्यो, क्रिस्चियन बढेको त होली वाइन खाने त यही प्राइम मिनिस्टर होइन अहिलेको, कि त्यो पनि मैले सम्झाउनु पर्छ।
हो हो।
त्यो त आँखाले देखेको होला नि भाइहरूले, किन होली वाइन खाएको 3 दिन बसेर धर्मनिरपेक्ष उसमा हामी हिन्दूलाई सिद्ध्याउन गरेको हो कि होइन?
1 करोड पनि भरे
कसले बार गर्यो? यो 12 बुँदेले गर्यो
होइन, 1 करोड सहयोग पनि गर्यो उनीहरूले, हेर्नुहोस् है, 1 करोड पनि बुझे।
होइन? त्यो कुरा होइन। तपाईँलाई लगाएर मलाई मार्नु पर्यो भनेदेखि त तपाईँलाई जसले लगायो त्यो दोषी हो कि होइन?
हो
तपाईँ त पैसा लिएर गर्नुभयो नि।
हो।
ओलीजीले त पैसा लिएर 1 करोड लिएर होली वाइन खाइदिनु हो, आज यहाँ कति हजार चर्च बनिसक्यो, हो कि होइन? कसलाई बिगार्न? हामी सनातनीलाई बिगार्न। को चाहिँ क्रिस्चियन भयो त? बाहिरबाट आएर क्रिस्चियन भएको छ?
यहीँका मान्छे।
तपाईँ हामीलाई क्रिस्चियनहरूको भोट गरेर समाज भाँडेको हो कि होइन?
हो हो।
टुक्रा गरेको हो कि होइन? त्यो टुक्रा गर्ने अहिले जातिगत कुरा निकाल्छन् यिनीहरू, जातिगत हिसाबले भूगोल बाँड्नुपर्छ भन्छन्, त हामी त फेरि टुक्रा टुक्रा हुने भयौँ नि त। हाम्रो देशको एकतामाथि यो 12 बुँदेले प्रहार गरेको छ। त्यसलाई काउन्टर गर्न पो राज संस्था चाहियो त। त्यो गर्छु भनेर राजा जुन दिन आउँछन् त्यो दिन जनता आउँछ। ल, मलाई पैसा दिनै पर्दैन, मेरो यो अर्ती लगेर सुनाइदिनु ज्ञानेन्द्रलाई, सिद्धि हुन्छ।
होइन अहिले हो भनेपछि यिनीहरूले राजा कसरी आउँछन् भन्ने बाटो पहिलाउन जानेन, गर्दैन।
यिनीहरूले राजा ल्याउन चाहेकै होइन त, अनि बाटो किन खोज्नु?
ए
नजाने गाउँको बाटै सोध्दैन नि कसैले, हो त नि, हो त नि।
नजाने गाउँको बाटै नसोध्नु भन्छ नि, हो त्यही भयो अहिले। होइन, स्वागत नेपालले अहिले जो राज संस्था पुनर्स्थापनाको लागि भनेर गठन गरिएको संयुक्त जनआन्दोलन समितिको प्रवक्ता, चर्चित वकिल पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ, स्वागत नेपालले ठ्याक्कै के भन्नु भने बुढाहरूलाई सम्झाउनु खोजेको, तर उनीहरू त एकदमै स्वार्थी र अहङ्कारी रहेछन्। अब यिनीहरूले चाहिँ पत्रकार सम्मेलन गरेर भाँडभैलो मचाए, आन्दोलन तुहाउन खोजे, तर अब युवाहरूले यो आन्दोलनको नेतृत्व गर्छ र राज संस्था फर्काउने आन्दोलन चाहिँ टुङ्गिँदैन भनेर बुढाहरूलाई गाली गरिदिएर एक ढङ्गले दह्रो स्ट्याटस उनले लेखेका छन्। स्वागत नेपालको भनाइलाई त्यो स्ट्याटसलाई कसरी हेर्नुभयो बस्नेतजी?
भाइलाई, जनक भाइलाई एउटा सोधौँ, कुनै कुनै गाना, एउटै गाना महिला गायकले पनि गाएको हुन्छ, मेल गायकले पनि गाएको हुन्छ, हुन्छ कि हुँदैन?
हो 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 हुन्छ
तर त्यसको बोल त एउटै हो।
हो
मैले जे अहिले भन्दैछु त्यही चिज त स्वागत नेपालले भन्दैछन्।
हो ए हो यहाँले भनेको कुरा,
अनि खालि के हो भने उनले एउटा स्वरमा भन्दैछन्, एउटा शब्द बेग्लै युज गर्दैछन्, मैले बेग्लै शब्द युज गर्दैछु। म अलिक बिस्तारीसँग उमेरले होला होइन, निचोड चाहिँ एउटै हो, हो कि होइन त?
तर निचोड त एउटै हो, आशय त एउटै हो भन्न खोजेको त हो। हो भनेपछि युवाहरूले अब नेतृत्व गर्छन्, यी बुढाखाडाहरू यी स्वार्थी लोभी पापी जस्तो देखियो होइन।
बल्ल थाहा पाएछन् स्वागतले कि अहिलेको जुग तपाईँहरूको, तपाईँहरू अगाडि नबढिकन यहाँ के हुन्छ भने। अनि त्यो बुढाको पछाडि किन लागेको? मलाई भनेका थिएनन् होला राजावादीले म साथ दिनुहोस् भनेर, मलाई भनेका छैनन् होला यी 12 बुँदेले हाम्रो विरोध नगर्नुहोस् भनेर। म किन गर्छु भने उनीहरूको जिन गए, तपाईँहरूको लागि म बोल्दैछु।
हो आउँदा पुस्ताको लागि यो जेनेरेसन
हो त नि। कतिपल्ट मैले भने नेता पनि तपाईँहरू नै हुनुहोस्, म झन्डा बोक्न तयार छु तपाईँहरूको। तपाईँहरू अरू के गर्नु पर्दैन, कति सय भाइ बहिना हुनुहुन्छ तपाईँहरू यो युट्युबवाला, तपाईँहरू एउटा सङ्गठन बनाउनुहोस् र एउटा नेता बनाउनुहोस् र एउटा सही निर्णय लिनुहोस्। मैले बिहानदेखि बेलुकासम्म बोलेर हुन्छ कि झन्डा बोकेर हुन्छ कि तपाईँहरूलाई पैसा जुटाइदिएर हुन्छ कि म गर्नु तयार छु।
मान्छे मिडिया आफै अगाडि सर्नु पर्यो बस्नेतज्यू।
किनभने तपाईँहरूले गरे मात्रै सफल हुन्छ, म अरूबाट हुँदैन भन्ने मान्छे म हो।
अब
किनभने चाहिएको तपाईँहरूलाई छ, यो जुग तपाईँहरूलाई चाहिएको।
अरू त अब डाँडापारीको घाम भइसक्यो हो होइन, यो अहिले आन्दोलनको नेतृत्व गर्दा डाँडापारीका घाम भइसके, डाँडामाथिको
अनि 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 म अहिले भाइहरू जस्तो ग्राम ग्राम मासु चबाएर खान सक्छु, ह्याकुला टोक्न सक्दिनँ, दाँतै छैन, गर्नुहुन्छ के?
सक्नु
अनि मैले मुखमा ह्याकुला हालेपछि मेरो घाँटीमा अड्किँदैन, मलाई मर्ने मन त छैन, बरु ह्याकुला तिमीहरू नै खाओ भाइ, बलियो तिमीहरू हौ, अगाडि गएर भिड भन्ने त म हो नि त।
हो।
समय बुझ्नुहोस् न,
भनेपछि अब यो नयाँ सिराबाट अब यो आन्दोलनलाई सोच्ने बेला आएको छ होइन अब।
आइसकेको छ। त्यो अहिलेको यो दुईटा जुन चाहिँ छ, सर्वोच्च र अग्नि सापकोटा र माधव नेपालको, यो भू राजनीतिको प्रेसरले भएको छ।
हो
यो चाहिँ तपाईँहरू ढुक्क परेर बस्नुहोस्। अब तपाईँहरू उठ्नुहोस्, यहाँ परिवर्तन अब मिरमिरे त भइसकेको छ, त्यो कालो बादललाई तपाईँहरू हावा भएर उडाइदिनुहोस्, घाम चाहिँ आउँछ, तपाईँहरू हावा हो त्यो उडाइदिनुहोस्, यी सबैलाई उडाइदिनुहोस्, नेपाल झिलिमिली हुन्छ।
हो र उज्यालो ल्याउनु पर्यो। यो भिजिट भिसा प्रकरणमा अहिले गृहमन्त्री रमेश घिमिरेले राजीनामा नदिएसम्म, संसदीय छानबिन समिति नबनेसम्म संसद चल्न नदिने भनेर निरन्तर प्रतिपक्षले अवरोध गरेको छ। यसलाई कसरी
यो सबै नाटक हो, सबै नाटक हो है। प्रचण्डलाई आफ्नो छाला बचाउनु छ, स्वतन्त्र पार्टीलाई त्यो गर्मीबाट यहाँ ल्याउनु छ।
होइन, लामिछानेलाई अहिले काठमाडौँ ल्याउने कुरा भएको छ। रवि लामिछानेलाई रूपन्देही कारागारबाट काठमाडौँ दिल्ली बजार केन्द्रीय कार्यालय ल्याउने कुरा भएको छ। यो के कारण हो? किन रातारात रवि लामिछानेलाई सार्न खोजिँदैछ?
त्यसैले त अब चाहिँ जाँचबुझ कमिटीमा चाहिँ आयो त कुरा, रवि के अरे र
ओलीकै चाहनामा रविलाई ल्याइदिएछ काठमाडौँ भन्ने कुरा आएको छ क्या।
तेरिका रमेशजीको राजीनामा नमागेको कारणले त्यहाँ आउँदैछ रवि, अझ उसलाई तारिखमा पनि छुट देला।
होइन, अहिले त गृह मन्त्रालयले रोकेको भन्ने कुरा आइरहेको छ राजीनामाको प्रकरण।
म भन्दैछु त, त्यही चिज त भन्दैछु त। अहिले प्रचण्डजी एमसिसी साइन गर्दिनँ गर्दिनँ भनेपछि साइन गर्नु पर्दो रहेछ हेगको डरले। अहिले यहाँ रोक्यो भनेदेखि हामी सबै जेल जान्छौँ, तपाईँ हेग जानुहुन्छ भन्ने डर त अझै पनि छ होला नि त। अमेरिकाले जस्तो किसिमको यहाँ कडाइ गर्दैछ त्यसको त यिनीहरूले मानेनन्, यिनीहरू बाधा भइदिए।
हजुर।
यहाँबाट चाहिँ सिक्युरिटी थ्रेट भएको लागि चाहिँ उहाँ चाहिँ आतङ्कवादीको लागि नेपालबाट पैसा साइफन हुन थाल्यो, यहाँबाट चाहिँ पैसा ट्रान्सफर हुन थाल्यो भनेदेखि त लगेर हेगमा जसरी फिलिपिन्सको भूतपूर्व राष्ट्रपतिलाई झ्यानाकुटी झ्याइँ पारेर लग्यो कि लगेन, अनि प्रचण्डलाई कसले बचाउन आउँछ?
होइन, रवि लामिछानेको विषयमा चाहिँ जस्तो अहिले कसरी पनि विषय भइरहेछ भने अब काङ्ग्रेससँग त्यति राम्रो सम्बन्ध, काङ्ग्रेससँग राम्रो सम्बन्ध नभएको हुनाले भोलि रविको पार्टीलाई पनि सरकारमा ल्याउने परिस्थिति बनाउनु पर्यो, नयाँ समीकरण बनाउनु पर्यो भने रविलाई अलिक सम्पर्क सूत्र नजिक हुन्छ, भौगोलिक हिसाबले पनि यहीँ दिल्ली बजार त नजिक भयो, रूपन्देही पुग्न गाह्रो हुन्छ, सम्पर्क सूत्रबाट जोडिन संवाद गर्न गाह्रो हुन्छ भनेर त्यो आशय उद्देश्यका साथ पनि ओलीले ल्याउन चाहेका छन्, यो सरकारलाई टिकाउन भन्छन् क्या।
ए लेनदेन मिलिसक्यो, त्यो मात्रै होइन, ओलीजीले शेरबहादुरलाई के अरे सत्ता हस्तान्तरण गर्नुहुन्न त्यो कङ्ग्रेसले बुझिसकेको छ।
ए दिँदैन?
त्यस बेलामा दिनुहुन्न नि, त्यसैले त यो सबै खेल भइरहेको छ त।
ए
अब के अरे स्वतन्त्र पार्टीका 10 जना भए पनि चाहियो, ए 20 जना भए पनि चाहियो, हो कि होइन?
हो हो हो, रवि बाहेक 20 जना छन्, 14।
राप्रपाको पनि चाहियो, त्यही आशले त हो नि।
ए उस्तै परे रवि लामिछाने अदालतबाट छुट्न पनि सक्छन् होइन?
शेरबहादुरलाई पनि चाहिएको छ। अहिले अहिले अदालतबाट त अहिले छुट्दैनन्, तर उसमा चाहिँ के अरे उसमा चाहिँ छुट्छन्, धरोटीमा चाहिँ।
धरोटीमा छुट्छन्। ए जेलमुक्त हुन्छन् रवि लामिछाने, त्यो सम्भावना छ।
धरोटीमा हुन्छन् हुन्छन्।
समीकरण सत्ता राजनीति अदालत पनि राजनीतिबाट अछुतो छैन भन्छन् मान्छे।
ए बाबा, हामीलाई भ्रममा पारिराखेको छ, अनि हामीलाई भ्रममा पारिराखेको छ, तर हामी भ्रममा छैनौँ। यी तपाईँहरूका 4-6 इन्चका क्यामेराले र तपाईँको आवाजले यो भ्रम तोडिदिँदैछ। मैले भनिहालेँ नि, यो दुईटा केस यिनीहरूको बुताबाट भएको होइन, ओलीजीको बुताबाट भएको होइन।
ए
जसरी 48 घन्टामा शेरबहादुरलाई शपथ खुवाउनु भनेर चाहिँ राष्ट्रपतिलाई सर्वोच्च गरे कि गरेन, त्यो प्रेसरले गरेको हो नि।
सर्वोच्चले प्रमादै थियो। हो हो, 28 घन्टा भनेर हो।
तपाईँले के गर्नै पर्दैन भने
ए यो जब सबै हुन्छ होइन,
लैनचौरबाट एउटा एसएमएस आयो भने सबै मुच्छन्।
त्यही हुन्छ होइन। जहाँ जाँदै पनि यो अब यो पुराना नेताहरूको कुरा गर्दाखेरि दुर्गा प्रसाईप्रति चाहिँ मान्छेको अलिकति आकर्षण भएको हुनाले दुर्गा प्रसाई हेर्नुहोस् त अहिले अब उनी हिरासतमै छन्, झन्डै 2 महिना 3 महिना हुन लागेछ उनी हिरासत बसाइ भएको। दुर्गालाई साइडमा लाएर नक्कली राजाबारे सडकमा उत्रेको, त्यही पनि यिनीहरूसँगै सेटिङ गरेर यो यसो उफारेको, तुहाउनलाई उफारेको भनिराख्दाखेरि दुर्गा प्रसाईले बरु आन्दोलनको नेतृत्व गर्न सक्छन् भनेर पनि मान्छेले चर्चा गर्छन्। के छ दुर्गा प्रसाईको बारेमा, के छ यहाँको धारणा? 4-5वटा मुद्दा लगाउने तयारी भइरहेको छ, दर्ता भइसक्यो मुद्दा पनि।
होइन होइन, दुर्गाले उठाएको केस चाहिँ होइन, उठाएको केस चाहिँ सही हो। दुर्गालाई पनि कसैले निकाल्छ भने भाइहरूले निकाल्छ। तपाईँहरू कस्तो नबुझेको भने तपाईँहरू हो यो देशको चाहिँ कर्णधार, तपाईँहरू हो जसलाई यो देश चाहिएको छ। ओलीलाई, शेरबहादुर प्रचण्डलाई चाहिएको छैन।
हजुर।
उनीहरूलाई बाँकी जिन्दगी लुटेको पैसा खान पाए पुग्यो। उनीहरूलाई केले डर थर्क मान्छन् भने कुन चाहिँ दिन मलाई हेग लगेर थुनिदिन्छ, त्यसको डर छ। तपाईँहरूलाई चाहिने, तपाईँहरूको बलले हुने चिजमा तपाईँ अरू नेताको पछाडि किन कुदिराखेको?
होइन, सरसल्लाह सुझाव त लिन पऱ्यो नि होइन?
यी तपाईँ सैकडौँसँग तपाईँले इन्टरभ्यू लिनुभएको छ, सैकडौँको सुझाव सुन्नुभएको छ नि त।
हो
कि तपाईँहरूको दिमाग पनि यी बुढाहरूको जस्तो किया परिसक्यो, कि सडिसक्यो?
छैन, छड्या छैन।
सडा छैन भने तपाईँहरूले किन बुझ्नुहुन्न कि यो सबै नाटक हो, हामी अगाडि नबढिकन हाम्रो रक्षा हुँदैन।
हो
मैले भनिसकेँ नि,
मान्छे युवाहरूमा चेत पस्नु पर्यो, अब बुझ्नु पर्यो युवाहरूले।
तपाईँहरूमा बुद्धि पलाउनु पर्यो कि हामी बेकुफ भएर यी बेकुफहरूको, यी लुटेराहरूको पछाडि नलागौँ। हामी केटाहरू, मैले भनिहालेँ कतिजना हुन्छ तपाईँ नेपालीभरि, सबैलाई एक ठाउँमा जुटाउनुहोस् त, त्यो पार्टी प्यालेसको पैसा म दिन्छु, ल जुटाउनु, त्यहाँ म बोल्छु, सबैको क्यामेरा, सैकडौँ क्यामेराको बिचमा ती छुटिन्छ। को कसलाई भविष्य चाहिएको रहेछ, कसलाई यही दलदलमा चाहिँ सेफ्टी ट्याङ्कमा बस्नु छ। सेफ्टी ट्याङ्क भन्ने बुझाएछ?
बुझिहाल्छ हो,
सेफ्टी ट्याङ्कमा के हुन्छ? त्यसैमा रमाउँछ क्या। सेफ्टी ट्याङ्कको किरा सेफ्टी ट्याङ्कमै रमाउँछ, त्यो सेफ्टी ट्याङ्क सुक्यो भने त्यो किरा पनि मर्छ।
त्यही दुर्गन्धित फोहोरमा होइन।
हो त नि। तपाईँहरू किन यो सेफ्टी ट्याङ्कमा हात हाल्नुहुन्छ? तपाईँहरू त भोलि यो देश बनाउनु छ, अझै तपाईँहरूले चाहिँ आफ्नो आफ्नो छोराछोरीको भविष्यको लागि तपाईँहरूले अहिले हातखुट्टा चलाउन कि हामी जस्तो बुढाको पछाडि लाग्ने? हाम्रो पछाडि लागेर तपाईँहरूले आफ्नो परिवार पाल्न सक्नुहुन्न।
अब जहाँ जाँदै पनि केही भन्नुहुन्छ यहाँलाई? के छ अब आम नेपाली जनतालाई जसले यहाँको भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्नु, केही सुझाव हुन्छ?
अब
धेरै सुझाव सल्लाह यहाँले दिइसक्नु भएको छ, जहाँ जाँदै पनि के भन्नुहुन्छ?
म त एउटै चिज भन्छु, राजनीति गर्नु पर्दैन, राजनीति बुझ्नु।
ए
म बुझाइदिँदैछु भाइहरूलाई। अहिले यत्रो चिज दिएँ, घुमाइ फिराइकन तपाईँहरूमै गएर टुङ्ग्याउँछु नि म, हो कि होइन? तपाईँहरूले राजनीति नबुझिदिएको हुनाले अहिले देशले दुःख पाएको, हामीले दुःख पाएको छैन। मेरो त जाने बेला भइसक्यो, मलाई त केही पिर छैन है, न मलाई मिठो खानु छ, न मलाई मोज गर्नु छ, किनभने उमेरले नै दिँदैन।
हो,
तपाईँहरूको जिन्दगी हो। तपाईँहरू जबसम्म आफ्नो आवश्यकता बुझ्नुहुन्न, यिनीहरूले दिने भए 35 वर्ष तपाईँहरू हामीलाई दुःख दिन्थ्यो? 35 वर्ष त लुटेका छन् नि त, अझ पुगेको छैन।
अझै पुगेको छैन यिनीहरू।
अझ यिनीहरू के भन्छन् भने गणतन्त्रको विकल्प अझ सुदृढ गणतन्त्र भनेपछि काम नलाग्ने गणतन्त्रले हामीलाई लुटेको रहेछ भन्ने कुरो त आफ्नै मुखले भन्दैछन् नि। अब योभन्दा प्रमाण के चाहियो? म एउटै चिज भन्छु, आम नेपालीले राजनीति बुझुन्, चुपो लागेर बसुन् है। जुन दिन बेला आउँछ त्यो दिन रक्सी पनि खाइदिनु, पैसा पनि लिइदिनु, त्यो ब्यालेट पेपरमा आफूले रोजेको मान्छे यी तिनवटा नेताका पार्टी बाहेक अर्कोलाई हालिदिनु, देशले निकास पाइहाल्छ।
ए भनेपछि यसरी सबक सिकाउनु पर्यो यिनीहरूलाई होइन? खर्च टन्न गराइदिने तर आफ्नो विवेक प्रयोग गरेर सही मान्छेलाई भोट हाल्ने।
तपाईँहरूलाई पो सिकाएको त मैले, तपाईँहरूले पो यो कुरा फैलाउने त। अहिले दुनियाँको भू राजनीति परिवर्तनको पक्षमा छ। त्यो परिवर्तन बङ्गलादेश जस्तो नहोस्, फेरि यहाँ आतङ्कवादीहरू पसिसकेका छ, आतङ्कवादीको कब्जामा नेपाल नजाओस् भन्ने हिसाबको त्यो मात्रै चिन्ता छ। यहाँ सही नेतृत्व जब आउँछ, त्यसैले राजाहरू तातेका हुन् नि त। केही आधार नभइकन दुर्गा प्रसाई सडकमा आएको छ, केही आधार नभइकन 12 दिन लखनऊ बसेर आएको हो नि राजा, कि त्यो पनि लुकेको छिपेको छ। यहाँ केही भयो भने दुर्गा प्रसाई कहाँ कुद्छ? यहाँ केही भयो भनेदेखि अहिले 11 महिना भइसक्यो ओलीजीले दर्शन पाउनु भएको छ, ढोकै खुलेको छैन। शेरबहादुरले जान खोज्दाखेरि ढोका खुलेको छ, आज 12 दिन त्यहाँ बस्दाखेरि कसैले ऊ दियो त, दर्शन भेट दियो त? अनि यो चिज भाइहरू नबुझिँदाखेरि दुःख हामीले पाएछ। अब दोष तपाईँहरूको हो, हाम्रो होइन। मैले त भनिदिएको छु, यो क्यामेराको पछाडि कि बस्ने हो भने सबैहरू तपाईँहरू एक भएर युवा जगाउनुहोस्, होइन भनेदेखि ओलीको झोला बोक्न जानु, शेरबहादुरको झोला बोक्नुहोस्, त्यसैले तपाईँले भात खान पाउँछ, मेरो बोलीले तपाईँले भात खान पाउँदैन।
हस्, धन्यवाद। भन्नुहोस्।
तपाईँहरू हावा हो त्यो उडाइदिनुहोस्, यी सबैलाई उडाइदिनुहोस्, नेपाल झिलिमिली हुन्छ।
यो भिजिट भिसा प्रकरणमा अहिले गृहमन्त्री रमेश घिमिरेले राजीनामा नदिएसम्म, संसदीय छानबिन समिति नबनेसम्म संसद चल्न नदिने भनेर निरन्तर प्रतिपक्षले अवरोध गरेको छ। यसलाई कसरी?
यो सबै नाटक हो, सबै नाटक हो है। प्रचण्डलाई आफ्नो छाला बचाउनु छ, स्वतन्त्र पार्टीलाई त्यो गर्मीबाट यहाँ ल्याउनु छ।
होइन, लामिछानेलाई अहिले काठमाडौँ ल्याउने कुरा भएको छ। रवि लामिछानेलाई रूपन्देही कारागारबाट काठमाडौँ दिल्ली बजार केन्द्रीय कार्यालय ल्याउने कुरा भएको छ। यो के कारण हो? किन रातारात रवि लामिछानेलाई सार्न खोजिँदैछ?
त्यसैले त अब चाहिँ जाँचबुझ कमिटीमा चाहिँ आयो त कुरा, रवि के अरे र
ओलीकै चाहनामा रविलाई ल्याइदिएछ काठमाडौँ भन्ने कुरा आएको छ क्या।
तेरिका रमेशजीको राजीनामा नमागेको कारणले त्यहाँ आउँदैछ रवि, अझ उसलाई तारिखमा पनि छुट देला।
होइन, अहिले त गृह मन्त्रालयले रोकेको भन्ने कुरा आइरहेको छ राजीनामाको प्रकरण।
म भन्दैछु त, त्यही चिज त भन्दैछु त। अहिले प्रचण्डजी एमसिसी साइन गर्दिनँ गर्दिनँ भनेपछि साइन गर्नु पर्दो रहेछ हेगको डरले। अहिले यहाँ रोक्यो भनेदेखि हामी सबै जेल जान्छौँ, तपाईँ हेग जानुहुन्छ भन्ने डर त अझै पनि छ होला नि त। अमेरिकाले जस्तो किसिमको यहाँ कडाइ गर्दैछ त्यसको त यिनीहरूले मानेनन्, यिनीहरू बाधा भइदिए।
हजुर।
यहाँबाट चाहिँ सिक्युरिटी थ्रेट भएको लागि चाहिँ उहाँ चाहिँ आतङ्कवादीको लागि नेपालबाट पैसा साइफन हुन थाल्यो, यहाँबाट चाहिँ पैसा ट्रान्सफर हुन थाल्यो भनेदेखि त लगेर हेगमा जसरी फिलिपिन्सको भूतपूर्व राष्ट्रपतिलाई झ्यानाकुटी झ्याइँ पारेर लग्यो कि लगेन, अनि प्रचण्डलाई कसले बचाउन आउँछ?
होइन, रवि लामिछानेको विषयमा चाहिँ जस्तो अहिले कसरी पनि विषय भइरहेछ भने अब काङ्ग्रेससँग त्यति राम्रो सम्बन्ध, काङ्ग्रेससँग राम्रो सम्बन्ध नभएको हुनाले भोलि रविको पार्टीलाई पनि सरकारमा ल्याउने परिस्थिति बनाउनु पर्यो, नयाँ समीकरण बनाउनु पर्यो भने रविलाई अलिक सम्पर्क स्रोत नजिक हुन्छ, भौगोलिक हिसाबले पनि यहीँ दिल्ली बजार त नजिक भयो, रूपन्देही पुग्न गाह्रो हुन्छ, सम्पर्क स्रोतबाट जोडिन संवाद गर्न गाह्रो हुन्छ भन्ने त्यो आशय उद्देश्यका साथ पनि ओलीले ल्याउन चाहेका छन्, यो सरकारलाई टिकाउन भन्छन् क्या।
ए लेनदेन मिलिसक्यो, त्यो मात्रै होइन, ओलीजीले शेरबहादुरलाई के अरे सत्ता हस्तान्तरण गर्नुहुन्न, त्यो कङ्ग्रेसले बुझिसकेको छ।
ए दिँदैन?
त्यस बेलामा दिनुहुन्न नि, त्यसैले त यो सबै खेल भइरहेको छ त।
ए
अब के अरे स्वतन्त्र पार्टीका 10 जना भए पनि चाहियो, ए 20 जना भए पनि चाहियो, हो कि होइन?
हो हो हो, रवि बाहेक 20 जना छन्, 14।
राप्रपाको पनि चाहियो, त्यही आशले त हो नि।
ए उसले परे रवि लामिछाने अदालतबाट छुट्न पनि सक्छन् होइन?
शेरबहादुरलाई पनि चाहिएको छ। अहिले अदालतबाट त अहिले छुट्दैनन्, तर उसमा चाहिँ के अरे उसमा चाहिँ छुट्छन्, धरोटीमा चाहिँ
धरोटीमा छुट्छन्। ए जेलमुक्त हुन्छन् रवि लामिछाने, त्यो सम्भावना छ।
धरोटीमा हुन्छन्।
समीकरण सत्ता राजनीति अदालत पनि राजनीतिबाट अछुतो छैन भन्छन् मान्छे।
ए बाबा, हामीलाई भ्रममा पारिराखेको छ, अनि हामीलाई भ्रममा पारिराखेको छ, तर हामी भ्रममा छैनौँ। यी तपाईँहरूका 4-6 इन्चका क्यामेराले र तपाईँको आवाजले यो भ्रम तोडिदिँदैछ। मैले भनिहालेँ नि, यो दुईटा केस यिनीहरूको बुताबाट भएको होइन, ओलीजीको बुताबाट भएको होइन।
ए
जसरी 48 घन्टामा शेरबहादुरलाई शपथ खुवाउनु भनेर चाहिँ राष्ट्रपतिलाई सर्वोच्च गरे कि गरेन, त्यो प्रेसरले गरेको हो नि।
सर्वोच्चले प्रमादै थियो। हो हो, 28 घन्टा भनेर हो।
तपाईँले के गर्नै पर्दैन भने
ए यो जब सबै हुन्छ होइन,
लैनचौरबाट एउटा एसएमएस आयो भने सबै मुच्छन्।
त्यही हुन्छ होइन। जहाँ जाँदै पनि यो अब यो पुराना नेताहरूको कुरा गर्दाखेरि दुर्गा प्रसाईप्रति चाहिँ मान्छेको अलिकति आकर्षण भएको हुनाले दुर्गा प्रसाई हेर्नुहोस् त अहिले अब उनी हिरासतमै छन्, झन्डै 2 महिना 3 महिना हुन लागेछ उनी हिरासत बसाइ भएको। दुर्गालाई साइडमा लाएर नक्कली राजाबारे सडकमा उत्रेको, त्यही पनि यिनीहरूसँगै सेटिङ गरेर यो यसो उफारेको, तुहाउनलाई उफारेको भनिराख्दाखेरि दुर्गा प्रसाईले बरु आन्दोलनको नेतृत्व गर्न सक्छन् भनेर पनि मान्छेले चर्चा गर्छन्। के छ दुर्गा प्रसाईको बारेमा, के छ यहाँको धारणा? 4-5वटा मुद्दा लगाउने तयारी भइरहेछ, दर्ता भइसक्यो मुद्दा पनि।
होइन, दुर्गाले उठाएको केस चाहिँ होइन, उठाएको केस चाहिँ सही हो। दुर्गालाई पनि कसैले निकाल्छ भने भाइहरूले निकाल्छ। तपाईँहरू कस्तो नबुझेको भने तपाईँहरू हो यो देशको चाहिँ कर्णधार, तपाईँहरू हो जसलाई यो देश चाहिएको छ। ओलीलाई, शेरबहादुर प्रचण्डलाई चाहिएको छैन।
हजुर।
उनीहरूलाई बाँकी जिन्दगी लुटेको पैसा खान पाए पुग्यो। उनीहरूलाई केले डर थर्क मान्छन् भने कुन चाहिँ दिन मलाई हेग लगेर छोडिदिन्छ, त्यसको डर छ। तपाईँहरूलाई चाहिने, तपाईँहरूको बलले हुने चिजमा तपाईँ अरू नेताको पछाडि किन कुदिराखेको?
होइन, सरसल्लाह सुझाव त लिन पऱ्यो नि होइन?
यी तपाईँ सैकडौँसँग तपाईँले इन्टरभ्यू लिनुभएको छ, सैकडौँको सुझाव सुन्नुभएको छ नि त।
हो
कि तपाईँहरूको दिमाग पनि यी बुढाहरूको जस्तो चिया परिसक्यो, कि सडिसक्यो?
छैन, सडा छैन।
सडा छैन भने तपाईँहरूले किन बुझ्नुहुन्न कि यो सबै नाटक हो, हामी अगाडि नबढिकन हाम्रो रक्षा हुँदैन।
हो
मैले भनिसकेँ नि,
मान्छे युवाहरूमा चेत पस्नु पर्यो, अब बुझ्नु पर्यो युवाहरूले।
तपाईँहरूमा बुद्धि पलाउनु पर्यो कि हामी बेकुफ भएर यी बेकुफहरूको, यी लुटेराहरूको पछाडि नलागौँ। हामी केटाहरू, मैले भनिहालेँ कतिजना हुन्छ तपाईँ नेपालीभरि, सबैलाई एक ठाउँमा जुटाउनुहोस् त, त्यो पार्टी प्यालेसको पैसा म दिन्छु, ल जुटाउनुहोस्, त्यहाँ म बोल्छु, सबैको क्यामेरा, सैकडौँ क्यामेराको बिचमा ती छुट्टिन्छ को कसलाई भविष्य चाहिएको रहेछ, कसलाई यही दलदलमा चाहिँ सेफ्टी ट्याङ्कमा बस्नु छ। सेफ्टी ट्याङ्क भन्ने बुझाएछ?
बुझिहाल्छ हो,
सेफ्टी ट्याङ्कमा के हुन्छ? त्यसैमा रमाउँछ क्या। सेफ्टी ट्याङ्कको किरा सेफ्टी ट्याङ्कमै रमाउँछ, त्यो सेफ्टी ट्याङ्क सुक्यो भने त्यो किरा पनि मर्छ।
त्यही दुर्गन्धित फोहोरमा होइन।
हो त नि। तपाईँहरू किन यो सेफ्टी ट्याङ्कमा हात हाल्नुहुन्छ? तपाईँहरू त भोलि यो देश बनाउनु छ, अझै तपाईँहरूले चाहिँ आफ्नो आफ्नो छोराछोरीको भविष्यको लागि तपाईँहरूले अहिले हातखुट्टा चलाउन कि हामी जस्तो बुढाको पछाडि लाग्ने? हाम्रो पछाडि लागेर तपाईँहरूले आफ्नो परिवार पाल्न सक्नुहुन्न।
अब जहाँ जाँदै पनि केही भन्नुहुन्छ यहाँलाई? के छ अब आम नेपाली जनतालाई जसले यहाँको भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्नु, केही सुझाव हुन्छ?
अब
धेरै सुझाव सल्लाह यहाँले दिइसक्नु भएको छ, जहाँ जाँदै पनि के भन्नुहुन्छ?
म त एउटै चिज भन्छु, राजनीति गर्नु पर्दैन, राजनीति बुझ्नु।
ए
म बुझाइदिँदैछु भाइहरूलाई। अहिले यत्रो चिज दिएँ, घुमाइ फिराइकन तपाईँहरूमै गएर टुङ्ग्याउँछु नि म, हो कि होइन? तपाईँहरूले राजनीति नबुझिदिएको हुनाले अहिले देशले दुःख पाएको, हामीले दुःख पाएको छैन। मेरो त जाने बेला भइसक्यो, मलाई त केही पिर छैन है, न मलाई मिठो खानु छ, न मलाई मोज गर्नु छ, किनभने उमेरले नै दिँदैन।
हो,
तपाईँहरूको जिन्दगी हो। तपाईँहरू जबसम्म आफ्नो आवश्यकता बुझ्नुहुन्न, यिनीहरूले दिने भए 35 वर्ष तपाईँहरू हामीलाई दुःख दिन्थ्यो? 35 वर्ष त लुटेका छन् नि त, अझ पुगेको छैन।
अझै पुगेको छैन यिनीहरू।
अझ यिनीहरू के भन्छन् भने गणतन्त्रको विकल्प अझ सुदृढ गणतन्त्र भनेपछि काम नलाग्ने गणतन्त्रले हामीलाई लुटेको रहेछ भन्ने कुरो त आफ्नै मुखले भन्दैछन् नि। अब योभन्दा प्रमाण के चाहियो? म एउटै चिज भन्छु, आम नेपालीले राजनीति बुझुन्, चुपो लागेर बसुन् है। जुन दिन बेला आउँछ त्यो दिन रक्सी पनि खाइदिनु, पैसा पनि लिइदिनु, त्यो ब्यालेट पेपरमा आफूले रोजेको मान्छे यी तिनवटा नेताका पार्टी बाहेक अर्कोलाई हालिदिनु, देशले निकास पाइहाल्छ।
ए भनेपछि यसरी सबक सिकाउनु पर्यो यिनीहरूलाई होइन? खर्च टन्न गराइदिने तर आफ्नो विवेक प्रयोग गरेर सही मान्छेलाई भोट हाल्ने।
तपाईँहरूलाई पो सिकाएको त मैले, तपाईँहरूले पो यो कुरा फैलाउने त। अहिले दुनियाँको भू राजनीति परिवर्तनको पक्षमा छ। त्यो परिवर्तन बङ्गलादेश जस्तो नहोस्, फेरि यहाँ आतङ्कवादीहरू पसिसकेका छ, आतङ्कवादीको कब्जामा नेपाल नजाओस् भन्ने हिसाबको त्यो मात्रै चिन्ता छ। यहाँ सही नेतृत्व जब आउँछ, त्यसैले राजाहरू तातेका हुन् नि त। केही आधार नभइकन दुर्गा प्रसाई सडकमा आएको छ, केही आधार नभइकन 12 दिन लखनऊ बसेर आएको हो नि राजा, कि त्यो पनि लुकेको छिपेको छ। यहाँ केही भयो भने दुर्गा प्रसाई कहाँ कुद्छ? यहाँ केही भयो भनेदेखि अहिले 11 महिना भइसक्यो ओलीजीले दर्शन पाउनु भएको छ, ढोकै खुलेको छैन। शेरबहादुरले जान खोज्दाखेरि ढोका खुलेको छ, आज 12 दिन त्यहाँ बस्दाखेरि कसैले ऊ दियो त, दर्शन भेट दियो त? अनि यो चिज भाइहरू नबुझिँदाखेरि दुःख हामीले पाएछ। अब दोष तपाईँहरूको, हाम्रो होइन। मैले त भनिदिएको छु, यो क्यामेराको पछाडि कि बस्ने हो भने सबैहरू तपाईँहरू एक भएर युवा जगाउनुहोस्, होइन भनेदेखि ओलीको झोला बोक्न जानु, शेरबहादुरको झोला बोक्नुहोस्, त्यसैले तपाईँले भात खान पाउँछ, मेरो बोलीले तपाईँले भात खान पाउँदैन।
हस्, धन्यवाद।